ब्ल्याक होलको कल्पना गर्दा मात्र पनि हामी रोमाञ्चित हुन्छौँ। ब्ल्याक होल बन्न ताराको मृत्यु हुनुपर्छ भन्ने कुरा हामीलाई अद्भुत लागेको हुन सक्छ, अथवा त्यसमा प्रवेश गर्ने जेसुकै पनि बाहिर निस्किन सक्दैनन् भन्ने कुरा, अथवा ब्ल्याक होलको मध्यभागमा स्पेस र टाइम हामीले सोचे जसरी चल्दैनन् भन्ने कुरा। कारण जे भए पनि ब्ल्याक होल अनि विशेष गरी त्यसको केन्द्रमा विद्यमान सिङ्गुल्यारिटीलाई ब्रह्माण्डभरिकै सबैभन्दा ठूलो रहस्य मानिन्छ। हामी 100 वर्ष अघिदेखि अल्बर्ट आइन्स्टाइनले व्याख्या गरेको संसारमा छौँ। उनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तका आधारमा ब्रह्माण्डको उत्पत्तिदेखि ग्रहहरूको कक्षसम्म व्याख्या गर्न सम्भव छ। आइन्स्टाइनको सिद्धान्त क्रान्तिकारी थियो, तर उनले ब्रह्माण्डमा ब्ल्याक होलहरू पनि हुन्छन् भनेर अनुमान नै गरेनन्। ब्ल्याक होलहरू अन्तरिक्षका ती भाग हुन् जहाँ गुरुत्व यति प्रबल हुन्छ कि त्यहाँ प्रवेश गर्ने सबै कुरा, प्रकाश पनि बाहिर निस्किन सक्दैन। सन् 2019मा पहिलोपटक ब्ल्याक होलको तस्बिर खिचियो, तर त्यसअघि नै तिनको अस्तित्वको प्रमाण फेला परिसकेको थियो आइन्स्टाइनकै समीकरणमा। तर आइन्स्टाइनले ब्ल्याक होलको अस्तित्व स्वीकार गरेनन्। उनलाई ब्ल्याक होल हुन्छ भन्ने लाग्दै लागेको थिएन। ब्ल्याक होलको अस्तित्व स्वीकार गर्दा त्यसको केन्द्रमा सिङ्गुल्यारिटी लुकेको हुन्छ भन्ने मान्नु पर्थ्यो। त्यहाँ प्रकृति र भौतिक शास्त्रका कुनै पनि नियम हामीले सोचे जसरी लागू हुँदैनन्। आइन्स्टाइनले गणितको सबैभन्दा सम्मानित जर्नल मार्फत ब्ल्याक होलको अस्तित्व खण्डन गरे। त्यसबाट ब्ल्याक होलसँग सम्बन्धित अनुसन्धानहरूमा बाधा पुग्यो। नपरोस् पनि किन, थियरी अफ जेनरल रिलेटिभिटीका प्रणेताले नै ब्ल्याक होललाई असम्भव भनिदिएका थिए। नपरोस् पनि किन, सन् 1965मा भौतिकशास्त्री रोजर पेनरोजले गणितीय गणना मार्फत आइन्स्टाइनको ब्रह्माण्डमा सिङ्गुल्यारिटी सम्भव हुने मात्र होइन, त्यो अवश्यम्भावी हुन्छ भन्ने देखाइदिए। त्यही अन्वेषणका लागि उनलाई सन् 2020मा 89 वर्षको उमेरमा भौतिकशास्त्रको नोबेल पुरस्कार दिइयो। यद्यपि वैज्ञानिक समुदायले ब्ल्याक होलको अस्तित्व पूर्ण रूपमा स्वीकार गर्नु भनेको त्यससँग सम्बन्धित सबै रहस्यहरू समाधान भइसके भन्नु होइन। खास गरी सिङ्गुल्यारिटीसँग सम्बन्धित रहस्यहरू अहिले पनि जिउका त्यौँ छन्। यी वैज्ञानिक अवधारणाहरू निकै जटिल छन्। त्यसैले म काठको एउटा टेबल प्रयोग गरेर ब्ल्याक होलको उत्पत्ति कसरी हुन्छ भन्ने कुरा तपाईहरूलाई बताउँछु है त। यो एउटा टेबल हो। तपाईलाई यो ठोस छ भन्ने थाहा छ, तर यसको घनत्व केही ग्राम प्रति क्युबिक सेन्टिमिटर मात्र हुन्छ। ब्ल्याक होलसँग तुलना गर्दा यो पदार्थ निकै हलुको छ। यसलाई ब्ल्याक होल जस्तो बनाउन हामीले यसको घनत्व कल्पना गर्नै नसकिने गरी अत्यधिक हुने गरी खान्नुपर्छ। तर समस्या के हो भने यो पदार्थ धेरै खानिँदैन। जति खान्न खोज्यो त्यति नै धेरै चाप दिनुपर्छ अनि यसले त्यति नै बढी प्रतिरोध पनि गर्छ। टेबललाई ब्ल्याक होलमा रूपान्तरण गर्न यसलाई निकै कम आयतनको तर निकै सघन बनाउनका लागि यस वरिपरि पर्याप्त ऊर्जा उत्पन्न गर्ने एउटा शक्तिशाली घटना चाहिन्छ। सुपरनोभा त्यति मात्रामा ऊर्जा उत्पादन गर्न सक्ने एउटा घटना हुन सक्छ। जब हाम्रो सूर्यभन्दा कम्तीमा 30 गुणा ठुलो ताराको मृत्यु हुन्छ र केही सेकेन्डभित्र त्यो विस्फोटित हुन्छ, त्यति बेला सुपरनोभा बन्छ। त्यसपछि उक्त तारा आफूभित्रै खुम्चिन्छ अनि ब्ल्याक होल बन्छ। यो प्रक्रियाबाट स्टेलर अर्थात् ताराबाट बन्ने ब्ल्याक होलको जन्म हुन्छ। सामान्यतया ब्ल्याक होलहरू यसरी नै बन्छन्। हाम्रो आकाशगङ्गामा मात्रै 1 करोडदेखि 1 खर्बवटासम्म त्यस्ता ब्ल्याक होलहरू भएको हालै गरेको एउटा गणनाले देखाएको छ। सुपरम्यासिभ भनिने अर्को किसिमका ब्ल्याक होलहरू पनि हुन्छन्। वैज्ञानिकहरू लगभग सबै ठुला आकाशगङ्गाका केन्द्रमा त्यस्ता विशाल ब्ल्याक होलहरू भएको विश्वास गर्छन्, हाम्रोमा समेत। वास्तवमा पेनरोज एक्लैले नोबेल पुरस्कार पाएका होइनन्। उनीसँगै नोबेल पुरस्कारबाट सम्मानित हुने आन्द्रिया गेज र राइनहार्ड गेन्सलले हाम्रो आकाशगङ्गाको मध्यभागमा त्यस्तै विशाल ब्ल्याक होल भन्ठानिएको एउटा वस्तु भएको पत्ता लगाएका थिए। मैले भन्ठानिएको भने किनभने उनीहरूले त्यो क्षेत्रमा एउटा अदृश्य र निकै गह्रुङ्गो वस्तु भएको अनि त्यसकै कारणले त्यस वरपर भएका सबै ताराहरूको गति धेरै बढेको पत्ता लगाए। त्यो वस्तु किन ब्ल्याक होल हुन सक्छ भन्ने बुझ्न द्रव्यमान भएका खगोलीय पिण्डहरूबारे सोच्नुपर्छ र स्पेसलाई एउटा लचिलो खाटका रूपमा कल्पना गर्नुपर्छ। प्राविधिक भाषामा त्यसलाई स्पेस टाइम भनिन्छ। यो कुरा बिस्तारै बुझौँ। पृथ्वी र चन्द्रमा द्रव्यमान भएका खगोलीय पिण्डहरू हुन्। पृथ्वीको द्रव्यमानका कारण पृथ्वी वरपर स्पेस टाइम खलबलिन्छ। चन्द्रमा वरिपरि पनि त्यस्तै हुन्छ। यही कारणले गर्दा चन्द्रमाले पृथ्वीको वरिपरि परिक्रमा गर्छ। तर ब्ल्याक होल बनाउने माउतारा हाम्रो सूर्यभन्दा कैयौँ गुणा, कहिलेकाहीँ त अर्बौँ गुणा ठुलो हुन्छ। काठको टेबलको उदाहरणमा हामीले देखे जस्तै तारा खुम्चिएपछि उक्त ताराको द्रव्यमान निकै सानो आयतनमा सघन हुने गरी खाँदिन्छ। त्यसो हुँदा त्यसले आफू वरिपरि गराउने डिस्टर्सन अर्थात् परिवर्तन यति शक्तिशाली हुन्छ कि नजिकै पुग्ने कुनै पनि वस्तु यसको प्रभावबाट उम्किन सक्दैनन्। उम्किन नसक्ने अवस्था बनाउने त्यस्तो बिन्दुलाई इभेन्ट होराइजन भनिन्छ। त्यो ब्ल्याक होलभित्र हुने र बाहिर हुने कुरालाई छुट्याउने सीमा रेखा जस्तै हो। उक्त सीमा नाघ्ने जुनसुकै वस्तु पनि फर्किन सक्दैन। त्यो ब्रह्माण्डबाट छुट्टिन्छ, तर कहाँ जान्छ भन्ने हामीलाई थाहा छैन। तर भित्र हुँदा चाहिँ सबै कुराहरू सिङ्गुल्यारिटी अर्थात् ब्ल्याक होलको मध्यभागतिर जान्छन्, यो कुरा हामीलाई थाहा छ। अनि त्यहाँ स्पेस र टाइमको अस्तित्व मेटिन्छ, किनभने त्यो बिन्दुमा आइन्स्टाइनका समीकरणहरूले काम गर्दैनन्। त्यहाँ वास्तवमा अहिलेसम्म हामीले थाहा पाएका भौतिक शास्त्रका सबै नियमहरूले काम गर्दैनन्। त्यसैले केही विद्वानहरू ब्ल्याक होल, विशेष गरी सिङ्गुल्यारिटीलाई सैद्धान्तिक भौतिक शास्त्रमा बुझ्न नसकिएका सबैभन्दा ठुला रहस्य मान्छन्। वैज्ञानिकहरूले यही बिन्दुमा ब्रह्माण्डबारे हाम्रो ज्ञान सीमित छ भन्ने स्वीकार गर्नुपर्छ।